हरेक दिन विभिन्न अर्गनाइजेसन अनि विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो एनजिओले के सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजेको छ, यो कुन अर्गनाइजेसन हो अनि कुन कुन ठाउँको लागि कर्मचारी खोजिएको छ, यसमा हामीले कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउने अप्लाई गर्दा र कहिलेसम्म पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लाको भ्याकेन्सीहरू आयो भने हजुरहरूलाई जानकारी गराउन भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ क्रिएसन रहेको छ। यसमा हामीले 13 नोभेम्बरसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। क्रिएसन भनेको Central for Research and Sustainable Development Nepal Creation भन्छौँ हामी। 2005मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यो अर्गनाइजेसनले विशेष गरी यो इन्भाइरोमेन्टसँग सम्बन्धित विभिन्न किसिमका इन्भाइरोमेन्टल प्रोटेक्सन, त्यसपछि रिसाइकलिङ अनि त्यसपछि इमर्जेन्सी रेस्पोन्स, ग्रासरुट सर्कुलर होइन, यो अनि इकोनोमी लगायतका यी थिमहरूमा अलिकति इन्भाइरोमेन्टलको थिममा, इन्भाइरोमेन्टको थिममा चाहिँ यसले काम गर्छ। र अहिले यो अर्गनाइजेसनले एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, त्यसका निम्ति चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ, जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट लिड रहेको छ। प्रोजेक्ट लिड र यो प्रोजेक्ट लिडले ओभरअल प्रोजेक्टलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। जुन ठाउँमा, जुन म्युनिसिपालिटीहरूमा प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्ने हो, जुन डिस्ट्रिक्टहरूमा त्यो एक्टिभिटीहरू planning, implementation, monitoring, reporting, staff मोबिलाइजेसनहरू, बजेट म्यानेजमेन्टहरू अनि आफ्नो स्टाफसँग अनि आफ्नो भनौँ न प्रोजेक्टको टिमसँग सँगसँगै हाम्रा रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्नुपर्छ भन्ने कुराकानी रहेको छ। त्यसको डिटेल जेडी यसमा अप्लाई गर्न कस्तो खालको क्वालिफिकेसन चाहिन्छ अनि यसले अरू के के कामहरू गर्नुपर्छ भन्ने बारेमा सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्नुपर्ने हुन्छ। अर्को भनेको प्रोग्राम अफिसर चाहिएको छ। प्रोग्राम अफिसरले जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गतका मल्टी प्रोजेक्टहरूलाई चाहिँ ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। त्यो भित्रका रिसर्चका कामहरू, कोअर्डिनेसन कोलाबोरेसनका कामहरू, कम्युनिकेसनका कामहरू, रिपोर्टिङका कामहरू, प्रोजेक्टलाई म्यानेजमेन्ट गर्ने कामहरू गर्नुपर्छ भनिएको छ। अनि यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको एमएनई अफिसर रहेको छ। एमएनई अफिसरले पनि यो एमएनईसँग सम्बन्धित टेम्प्लेटहरू तयार गर्ने, टुल्सहरू तयार गर्ने अनि प्रोजेक्ट कसरी सञ्चालन भइरहेको छ भनेर त्यसको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र यसको डिटेल जेडी पनि यो लिङ्कबाट हामीले हेर्न सकिन्छ। यसै गरी अर्को भनेको कम्युनिकेसन अफिसर रहेको छ। कम्युनिकेसन अफिसरले कम्युनिकेसनसँग सम्बन्धित कामहरू, त्योसँग प्रोजेक्टका डिटेल जुन कम्युनिकेसन गर्ने कुरा होइन, त्यो पार्टमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। जुन प्रोजेक्टको गोल, मिसन, भिजन छ त्योसँग अलाइन भएर काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ भने यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको जीएसआई कन्सल्टेन्ट रहेको छ। यसले जीएसआईसँग सम्बन्धित जुन स्ट्राटेजीहरू बनाउने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी पनि यो लिङ्कमा चाहिँ यहाँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब एप्लिकेसन प्रोसेस के हुन्छ त भन्दा एउटा इक्युआई भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छौँ हामी, त्यो चाहिँ तयार गर्नुपर्ने हुन्छ। तपाईँको यो पोजिसनमा अप्लाई गर्न तपाईँ किन इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसको विशेष स्किल क्वालिफिकेसन तपाईँसँग के छ भन्ने कुरालाई अलिकति भनौँ न मेन्टेन गरेर तपाईँले गरेका के के कामहरू छन्, तपाईँको असाइनमेन्टहरू, त्यसलाई तयार गरेर एउटा इक्युआई लेख्नुपर्ने हुन्छ र तपाईँको सिभी र कभर लेटर तयार गरेर अर्गनाइजिङ इभेन्ट ठेगानामा पठाउनुपर्छ है। इक्युआई भनेको बुझ्नुभयो होला, एउटा टाइप अफ प्रपोजल, जसरी हामीले हाम्रो कलेजमा हाम्रो जुन थेसिस बनाउने बेला एउटा सिम्पल प्रपोजल लेख्छौँ होइन, त्यो प्रपोजल के हो, के अब्जेक्टको लागि के हो भन्ने जस्तै, त्यस्तै गरी यो प्रोजेक्ट के हो अनि तपाईँको बारेमा अलिकति, तपाईँको मिसन भिजन को बारेमा अलिकति, तपाईँसँग भएका स्किलहरू, तपाईँसँग भएका एक्सपिरियन्सहरू, तपाईँले गरेको अहिलेसम्मका कामहरू होइन, ती कुराहरूलाई तयार गरेर एउटा सिम्पल सानो प्रपोजल लेख्नुहुन्छ, तपाईँको सिभी तयार गर्नुहुन्छ र कभर लेटर लेख्नुहुन्छ र त्यसपछि 13 नोभेम्बरभित्र हजुरहरूले यो इमेल ठेगाना jobs@creation.org, फेरि गरेँ jobscreation@creation.org आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनुहुन्छ र केही फर्दर बुझ्न पऱ्यो भने फोन नम्बर पनि राखिएको, त्यहाँबाट हजुरहरूले बुझ्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो भन्ने कुराको यहाँले भिडियो आफ्नो कमेन्ट बक्समा आफ्ना सुझावहरू दिनुहुनेछ भन्दै यी सबै पोजिसनहरू काठमाडौँ भ्यालीका लागि रहेका छन् भन्ने कुराको पनि जानकारी गराउँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।